यो बाटो चाहिँ हाइवे बबाल भन्छ, हाइवे चाहिँ ठुलो फराकिलो होइन, ड्याङ ड्याङ। म चाहिँ यहाँबाट तालचोकबाट चाहिँ महेन्द्र पुल कति मिनटमा पुग्छ है त हेर। 80को स्पिडमा छ है, 80, 85को स्पिडमा छ। पहिला पहिला त यो स्कुटर त 100मा कुद्थ्यो के, 100 किलोमिटरमा कुद्थ्यो, के भन्छ 100को यो 100मा। आजकल त्यस्तो खासै कुद्दैन। अनि यता साइडबाट हाल्ने बानीले गर्दा झ्याउँछ कि, एकदम रिस्क छ कि। अब हावा पनि डेन्जर लागिरह होइन, उताबाट हावाले हानिरह, त्यही भएर चाहिँ म चिच्चाएर बोलेको छु क्या म चाहिँ। अब यस्तो यस्तोहरू हुन्छ, उताबाट आउँछ, यो साइड यता जाने हो भने त उताबाट आइदिन्छ नयाँ यस्ता मान्छेहरूको। सयमा त मुरे नै पुग्ने भएन क्या रे, 85मा छ, 85मा। अब बाटो बाटोमा रोके बसेपछि हर्न त हान्नु पऱ्यो नि त होइन, त्यही भएर हर्न हानेको है। कोही कोही मान्छेको फेरि अब मैले ओभरटेक गर्दाखेरि अब उनीहरूको अब बाइक हुन्छ, स्कुटर हुन्छ होइन, अब मैले ओभरटेक हान्दा मैले जित्यो भने उनीहरूको इगो हर्ट हुन्छ कि, अनि तिनीहरू पनि अनि मसँग च्यालेन्ज खेल्न खोज्छ रेसमा होइन, अनि एक्सिडेन्ट हुन्छ लास्टमा, अनि मेरो होइन कि उनीहरूको। म चाहिँ अहिले अब विजयपुर आइपुग्न लागिसकेँ। बाटो भोक्कै छ अहिले सिधा होइन, पिच गरेको राम्रो बाटो हो, त्यही भएर छिटो आइपुगेको हो।
बसहरू हेब्बी मैले आफ्नै पारामा चलाउँछ कि बिस्तारै होइन, जहाँ मन लाग्यो त्यहीँ रोक्यो, आनन्द यिनीहरूलाई माया नि। उनीहरू पो भित्र बस्छ र केही हुन्न, रिस्क त हामीलाई हुन्छ नि त होइन। अब बाहिरबाट आएको मान्छेलाई थाहा हुन्न यो बसहरूले के गर्छ, कता रोक्छ, के गर्छ भनेर थाहै हुन्न। अब हामी पो बानी बसिसक्यो, अब हामी त हेरी हेरी चलाउनु पनि हुन्छ। त्यही भएर हामीलाई सबै कुरा यो ड्राइभरहरूको बारेमा थाहा नि त। पोखरामा चाहिँ अब पोखरामा त होइन, अब नेपाल अधिराज्यभरि जतासुकै यस्तै होला यो बसहरूको कामै होइन। अब यस्तो यस्तो ट्रकमा धुलो उडाउँदै के हो। म्याक्सिमम् यो इन्डियनहरूलाई चाहिँ मुलाहरूलाई चाहिँ खासै चलाउनै नआउने के गाडीहरू के, उहाँबाट यहाँ कसरी ल्यायो भन्ने कुरा हो। अब उनीहरूको इन्डियामा त छुट्टै होला चलाउने स्टाइलहरू होइन, तर महाकसम यो इन्डियनहरूले चाहिँ नेपालमा चाहिँ खासै चलाउन जान्दैन के, यताउता के काहीँ पनि हेर्दै हेर्दैन अनि हालिदिइहाल्छ अनि डड्याङ डुडुङ ठोक्किन्छ। अनि त्यसपछि यस्तो यस्तो मान्छेले गर्दा हो कि एक्सिडेन्ट हुने भनेको। उताको लेन खाली हो, यताबाट आइदियो महाकाडा। ऊ त्यो अर्को भयो, त्यो अर्को पागल महाका। अहिले त अमरसिंह पनि चिनिन्न हो। म अमरसिंह आइपुग्न लागेँ होइन, तर अमरसिंह चिन्दै चिनिन्न क्या अहिले। पहिला यता सबै घरहरू चाहिँ सबै खाली राखन् होइन। अब यो भनेको अब पहिलाको सरकारले सरकारी जमिन चाहिँ आफू पावरमा भएको बेलामा चाहिँ अब मिसयुज गरे भनौँ न। अब त्यो त अब फिर्ता हुनै पर्ने थियो, फिर्ता भयो, किनकि मान्छेहरू गल्ती गरेर बसेका हुन्, ओकटेर बसेका हुन्। अब त्यो त अब जसरी नै अब राज्यलाई चाहिँ फिर्ता हुनुपर्ने थियो, फिर्ता।